नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म कैलाश कठायत। ग्लोबल न्युजको सुरुमा हेडलाइन।
जनताको सङ्घर्षबाट प्राप्त अधिकारमाथि छेडखानी गरे प्रतिवाद गर्ने नेकपा संयोजक दाहालको चेतावनी, संविधानमाथिको छेडखानी सह्य नहुने स्पष्ट।
एमालेमा नेतृत्व परिवर्तनको बहस तीव्र, विशेष महाधिवेशन मागसहित हस्ताक्षर अभियान जारी। नेतृत्व परिवर्तन नभए अझै साग गिर्ने नेताहरूको दाबी।
पेट्रोलियम पदार्थको मूल्य बढेसँगै दैनिक उपभोग्य वस्तुको मूल्य अनियन्त्रित बन्दै हुँदा खाने वर्गलाई ध्यानमा राखेर कदम चाल्न सरकारलाई सर्वसाधारणको सुझाव।
अमेरिका र इरानबीच इस्लामाबादमा आज उच्चस्तरीय वार्ता। दुवै देशका प्रतिनिधि मण्डल पाकिस्तानमा। मध्यपूर्वको शान्ति स्थापनामा कोसे ढुङ्गा बन्नेमा विश्व समुदाय विश्वस्त।
र एरिका गुरुङ चीनमा जारी कराते वान प्रिमियर लिगको फाइनलमा सेमिफाइनलमा इटलीकी फेरा कट्टी क्लेक 8-3 ले पराजित, उपाधि भिडन्त भोलि।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका अधिकारहरूमाथि छेडखानी गरे सदन र सडकबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी सम्पर्क समन्वय प्रदेशद्वारा नयाँ वर्ष 2083 को उपलक्ष्यमा आयोजित क्यालेन्डर विमोचन तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले जनताका अधिकार खोसिए सह्य नहुने चेतावनी दिएका हुन्। संयोजक दाहालले वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले रचनात्मक काम गरे आफूहरूको सकारात्मक सहयोग रहने पनि बताए। तर संविधानमाथि छेडखानी गर्ने, राष्ट्रिय हितमा आँच पुर्याउने वा जनताको हक अधिकार खोस्ने गतिविधि भएमा चुप लागेर नबस्ने स्पष्ट पारे। विशेष गरी विद्यार्थी र कर्मचारी ट्रेड युनियनको अधिकारमाथि सरकारले प्रश्न उठाउन खोजेको भन्दै उनले सतर्क रहन आग्रह गरे।
सरकारले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मकै ढङ्गले हेर्छौँ। तर संविधानमाथि छेडखान हुन थाल्यो, नेपाल राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो या जनताले पाएका हक अधिकार खोज्ने जस्ता गतिविधि हुन थाले भने हामी चाहिँ त्यसको फेरि सदनभित्र पनि सडकबाट पनि त्यसको प्रतिवाद गर्छौँ। हामीले यो कुरा बडो प्रष्टसँग सुरुदेखि नै भनिआएका छौँ।
संविधान संशोधनको चर्चाबारे पूर्व प्रधानमन्त्री दाहालले आफूहरू संविधान संशोधनको विरोधी नभएको तर महिला, दलित र उत्पीडित वर्गको अधिकार थप्न र सङ्घीयतालाई बलियो बनाउनका लागि हुनुपर्ने बताए। हालै सम्पन्न निर्वाचनलाई असामान्य र असाधारणको संज्ञा दिँदै उनले निर्वाचन परिणामबारे पार्टीले गम्भीर समीक्षा गरिरहेको पनि बताए।
संविधान संशोधनका पनि कुरा चलेका छन्। संविधान संशोधनका हामी विरोधी त छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थप्नको लागि हुन पर्यो, जनतालाई अधिकार थप्नको लागि हुन पर्यो, खोज्नलाई होइन। सङ्घीयतालाई अझ बलियो बनाउनको लागि हुन पर्यो, त्यसलाई कमजोर पार्नको लागि होइन। त्यो हुँदा हाम्रो सकारात्मकै भूमिका र सहयोग हुन्छ भन्ने कुरा पनि हामीले भनेका छौँ। त्यसकारण हामी कोही चिन्तित हुनुपर्ने छैन। हामीले फेरि एकचोटि आफ्नो पनि आत्मसमीक्षा गरौँ, हाम्रा पनि कहाँ पुगेनन्, के कमी भए भन्ने कुराको पनि समीक्षा गरेर जनतामा जाने र सङ्गठन दह्रो गऱ्यौँ भने हामी कोही चिन्तित हुनु पर्दैन।
निर्वाचन परिणामले केही फरक मोड लिए पनि चिन्तित हुनुपर्ने अवस्था नरहेको भन्दै उनले आत्मसमीक्षासहित जनताको बीचमा जान कार्यकर्तालाई निर्देशन दिए। उनले बाह्र बुँदे समझदारी र शान्ति प्रक्रियाका सहयात्री शक्तिहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने आवश्यकता रहेको पनि औल्याए। पार्टी एकीकरणको प्रक्रियालाई केही दिनभित्रै तल्लो तहसम्म टुङ्ग्याउने जानकारी दिँदै संयोजक दाहालले 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्ने प्रतिबद्धता दोहोर्याएका छन्।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीको संगठनात्मक एकीकरणको बाँकी काम एक साताभित्रै सम्पन्न गर्ने गरी पहल भइरहेको बताएका छन्। अखिल नेपाल महिला संघ क्रान्तिकारीको सम्पर्क समन्वय प्रदेश कमिटिद्वारा नयाँ वर्षको उपलक्ष्यमा आयोजित क्यालेन्डर विमोचन कार्यक्रममा उनले निर्वाचनको परिणाम अपेक्षा विपरीत आएको स्वीकार गर्दै त्यसको गम्भीर समीक्षा हुनुपर्नेमा जोड दिए। नेता नेपालले निर्वाचनमा कार्यकर्ताहरूको सक्रियता र इमान्दारितामाथि प्रश्न उठाउँदै आत्ममन्थन गर्न आग्रह गरे।
सन्दर्भमा पार्टी कमिटीहरूलाई एकताबद्ध गर्नुपर्नेछ, जनवर्गीय सङ्गठनलाई एकताबद्ध गर्नुपर्नेछ। त्यसै गरी देश विदेशमा रहेका हाम्रा नेपालीहरूको माझमा, प्रवासमा रहेका नेपालीहरूको माझमा रहेको सङ्गठनलाई पनि एकताबद्ध गर्नुपर्नेछ। जनवर्गीय सङ्गठनहरूमध्ये विभिन्न जनवर्गीय सङ्गठनहरू ती सबैलाई पनि एकताबद्ध गर्नुपर्नेछ। एउटा पार्टीको एक किसिमको संरचना हुन सक्दछ, अर्को पार्टीको अर्को किसिमको संरचना हुन सक्दछ। त्यस सन्दर्भमा पनि हामीले छलफल गरेर एउटा हामीले निष्कर्षमा पुग्नुपर्ने हुन्छ।
पार्टीभित्र हाल 45 सदस्यीय केन्द्रीय समन्वय समितिको बैठक 7 दिनदेखि जारी रहेको जानकारी दिँदै उनले राष्ट्रिय समस्या, राजनीतिक सङ्कट र कम्युनिस्ट आन्दोलनका चुनौतीबारे मन्थन भइरहेको बताए। नेपालको राजनीतिमा कम्युनिस्टहरूले 2007 सालदेखि नै महत्त्वपूर्ण भूमिका खेलेको स्मरण गर्दै उनले कम्युनिस्टहरू नै सच्चा देशभक्त भएको दावी गरेका छन्।
नेपाली कम्युनिस्ट पार्टीले जनसङ्गठन र ट्रेड युनियनहरूमाथिको प्रतिबन्ध स्वीकार्य नभएको बताएको छ। केन्द्रीय कार्य समायोजन समितिको बैठकका क्रममा सातौं दिनमा सञ्चारकर्मीहरूसँगको भेटमा पार्टीका नेता जगन्नाथ खतिवड़ाले युवा र विद्यार्थी संगठनहरूलाई प्रतिबन्ध लगाउने र ट्रेड युनियनको अधिकार कुण्ठित गर्ने कुरा गलत भएको बताए। यसको विरुद्धमा पार्टी सडकमा उत्रने उनको चेतावनी छ।
आजसम्म हामीले 45 सदस्य केन्द्रीय कार्य संयोजन समितिमा लगभग 43 जना व्यक्तिहरूले बोलिसकेका छौँ, आफ्ना धारणा राखिसकेका छौँ र देशको समसामयिक परिस्थिति, नयाँ सरकार, त्यसले लिने बाटो, भइरहेका विभिन्न प्रकारका निर्णयहरू, पार्टीले आगामी लिनुपर्ने बाटो, कार्ययोजना र एकीकृत भएको हाम्रो पार्टीको सम्पूर्ण कमिटीहरूको समायोजनको व्यवस्था आदि जस्ता विषयहरूमा गहन ढङ्गले छलफल भएका छन्। यो बैठक चाहिँ अब नयाँ वर्षको पनि कारणले र अरू कार्यव्यवस्था मिलाउनको निम्ति आन्तरिक छलफल गर्नुपर्ने, गृह कार्य गर्नुपर्ने आदि आदि कारणले गर्दा अब वैशाख 3 गते हामी अर्को बैठक बस्न गइरहेका छौँ।
बैठकमा समसामयिक राजनीतिक परिस्थिति, नयाँ सरकारको कार्यदिशा र पार्टीको आगामी कार्ययोजनाबारे गहन छलफल भइरहेको नेता खतिवड़ाले जानकारी दिएका छन्। विभिन्न कार्यव्यस्तताका कारण दैनिक केही घण्टा मात्र छलफल भइरहेको यो बैठकमा 45 सदस्यीय केन्द्रीय कार्य समायोजन समितिका लगभग 43 जना सदस्यहरूले आफ्नो धारणा राखिसकेका छन्। बैठकमा पार्टीका सम्पूर्ण कमिटीहरूको समायोजन र एकीकृत पार्टीको भविष्यको कार्यदिशाबारे पनि छलफल भएको छ। नयाँ वर्ष र आन्तरिक गृह कार्यका लागि समय आवश्यक परेकाले अर्को बैठक वैशाख 3 गते बस्ने तय भएको छ। विचार र सिद्धान्त बिनाको एकता लामो समय नटिक्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। उनले लोकप्रियतावाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य सङ्कटमा रहेको पनि दावी गरे। त्यस्तै उनले नयाँ भनिएकाहरूको सुशासनको मुकुण्डो उत्रिएको टिप्पणी पनि गरे। महासचिव पोखरेलले सभामुखको आम्दानीमाथि प्रश्न उठाए भने मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन आलटाल गरेको प्रति पनि आपत्ति जनाएका छन्। एक रिपोर्ट।
नयाँ शक्तिहरू अर्थात् रवि र बालेन्द्र बीचको आन्तरिक द्वन्द्वलाई संकेत गर्दै एमाले महासचिव शङ्कर पोखरेलले विचार नमिल्नेहरूबीच स्वार्थको टकराव आउन साथ विग्रह हुने बताएका छन्। उनले नयाँ भनिएकाहरूले लोकतन्त्रका स्पेसहरू खुम्च्याउन खोजेको, विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रहार गरेको भन्दै त्यसको आलोचना गरेका छन्। उनले एमाले अधिनायकवाद र स्वेच्छाचारी शासन विरुद्ध चट्टान बनेर उभिने पनि स्पष्ट पारेका छन्। संसदमा एमालेको संख्या कम भए पनि भूमिका निर्णायक र आक्रामक हुने उनले बताएका छन्।
सुशासनका नाममा नेतृत्वमा आएकाहरू आफैले गरेका बाचा कबुल अन्तर्गत पारदर्शितालाई आत्मसात गर्न सकिराखेका छैनन्। अन्तरिम सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको विवरण समेत सार्वजनिक नगरिकन बिदा भए। राजनीतिक दलहरूमाथि आरोप लगाइयो। राजनीतिक दलहरूका विरुद्धको विद्रोहका रूपमा रहेको भनिएको आन्दोलनका नाममा गठन भएको सरकारले पारदर्शितालाई कुनै प्रकारको मतलब गरेन, सम्पत्ति विवरण समेत बुझाउनु पर्ने आवश्यकता महसुस गरेन। अहिले हामी सुन्दैछौँ नयाँ सरकारका मन्त्रीहरू अहिले पनि सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिराखेका छन्। तपाईँ हामी सबैलाई थाहा छ।
उनले वर्तमान सरकार र नयाँ भनिएका शक्तिहरूको सुशासनको मकुण्डो उत्रिएको टिप्पणी गरेका छन्। सुशासनको नाममा आएका मन्त्री र सभामुखले पारदर्शिताको धज्जी उडाएको उनको आरोप छ। सभामुखको सम्पत्ति विवरणमाथि प्रश्न उठाउँदै उनले श्रमिकबाट मालिक बन्नु अपराध नभएको तर विदेशमा कमाएको भनिएको सम्पत्ति कुन च्यानलबाट आयो, राज्यलाई कर तिरिएको छ कि छैन भन्ने बारे जवाफ दिनुपर्ने बताए। उनले मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन आलटाल गरेको प्रति आपत्ति जनाए।
नयाँ भनिने अभियानकर्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको कुनै आदर्श छ भने, सुशासनको कुनै मानक छ भने त्यो मानकसँग म त आफूलाई तुलना गर्न तयार छु। को हो तपाईँहरूको मानक दिनुहोस्, म तुलना गर्न तयार छु भनेर मैले भनेको थिएँ। अहिलेसम्म कसैले भन्न सकेका छैन। हाम्रो सुशासनको मानक फलानु व्यक्ति हो, त्योसँग तपाईँले आफूलाई तुलना गर्नुहोस् भनेर भन्ने हो भने नेकपा एमालेका हरेक नेता कार्यकर्ताहरू त्यो मानकसँग तुलना गर्नका लागि तयार छन् भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सुशासनको लडाइँमा नेकपा एमाले खुट्टा कमाउने पार्टी होइन, सामना गर्न तयार छ र आदर्शका रूपमा आफूलाई प्रस्तुत गर्न तयार छ।
कार्की आयोगलाई प्रतिशोधको हतियार बनाएर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दुःख दिने काम भएको भन्दै उनले त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिए। उनले कार्यकर्ता पंक्तिलाई सान्त्वना दिँदै नेकपा एमाले फेरि खरानीको थुप्रोबाट उठ्ने र निर्णायक शक्ति बन्ने दृढता व्यक्त गरेका छन्। नयाँ वर्ष 2083लाई पार्टीको पुनर्जागरण र पुनर्गठन वर्षको रूपमा मनाउने महासचिव पोखरेलले घोषणा गरेका छन्।
82 हाम्रा लागि सुखद रहेन, सुखद रहेन मात्रै होइन, अत्यन्त पीडाजनक रह्यो। त्यस अर्थमा 83 अब हाम्रा लागि सपनाको, सङ्कल्पको, आशाको वर्ष बनाउने कुरा त्यो आफै बन्दैन, त्यो बनाउने कुरा हाम्रो सङ्कल्पको विषय बन्नु पर्दछ। हामी बनाउनेछौँ। नयाँ वर्ष 83लाई नेकपा एमालेको पुनर्जागरण वर्षका रूपमा हामी अगाडि बढाउनेछौँ। त्यस अर्थमा म तपाईँहरू सबैलाई 82बाट शिक्षा लिउँ, 83लाई सफल बनाउनका लागि अगाडि बढौँ।
महासचिव पोखरेलले एमालेलाई समृद्ध नेपालको आकांक्षा पूरा गर्ने एकमात्र भरपर्दो शक्तिको रूपमा पुनर्स्थापित गर्ने संकल्प गरेका छन्। निर्वाचनको धक्कापछि निराश बनेका कार्यकर्ताहरूलाई ऊर्जा भर्दै उनले 2064 सालमा एमाले सकियो भन्नेहरूले 2070मा एमालेको पुनरागमन भएको स्मरण गराए। नेकपा एमालेमा पुनः नेतृत्व परिवर्तनको विषय उठ्न थालेको छ। गत फागुनमा भएको चुनाव र त्यसबाट पाएको परिणामपछि सुरु भएको बहस फेरि सतहमा आएको हो। एमालेका कतिपय नेताहरूले सामाजिक सञ्जाल र सार्वजनिक फोरमहरू मार्फत पार्टी पुनर्गठनबारे अभिव्यक्ति दिइरहेका छन् भने सँगसँगै विशेष महाधिवेशन माग गर्ने अभियान पनि चलाएको खुलेको छ। एक रिपोर्ट।
11औं महाधिवेशनबाट केपी शर्मा ओलीलाई तेस्रो पटक नेकपा एमालेको अध्यक्ष बनाएको 3.5 महिना मात्र हुँदैछ। तर यति कम समयमै नेतृत्व फेरिनुपर्ने र विशेष महाधिवेशनमा जानुपर्ने आवाज उठ्न थालेको छ। त्यसका लागि हस्ताक्षर अभियान नै सुरु गरिएको छ भने हस्ताक्षर संकलन हुन थालेपछि संस्थापन पक्षले विरोध जनाउँदै आएका छन्। संस्थापन पक्षले हस्ताक्षर संकलन गरेर पार्टीलाई गुट उपगुट सिर्जना गरेर कमजोर पार्न नहुने दावी गरिरहेका छन्। विशेष महाधिवेशन पक्षधरले पार्टी इतिहासकै गम्भीर मोडमा आइपुगेको र निर्मम समीक्षा गर्न विशेष महाधिवेशन आवश्यक रहेको दावी गर्दै आएका छन्।
एमाले बचाउन विशेष महाधिवेशनको विकल्प नभएको विशेष पक्षधरको भनाइ छ। निर्वाचन सम्पन्न भएको एक महिनासम्म पनि पार्टीभित्र औपचारिक समीक्षा सुरु नभएकाले विशेष महाधिवेशन माग गर्न प्रतिनिधिहरूको हस्ताक्षर अभियान सुरु गरिएको छ। 2079को चुनावबाट प्रतिनिधि सभामा दोस्रो ठूलो दल बनेका नेकपा एमाले गत फागुनको निर्वाचनमा 25 सिटमै सीमित हुन पुग्यो। अध्यक्ष ओलीकै दम्भका कारण अधिकांश निर्वाचन क्षेत्रमा एमालेको जमानत जफत भएको आरोप लागिरहेको छ। पूर्व मन्त्री तथा केन्द्रीय सदस्य कर्णबहादुर थापाले पार्टीको नेतृत्व गर्न सयौं सक्षम व्यक्तिहरू तयार भइसकेको भन्दै अब पुरानै नेतृत्व र तरिकाले कम्युनिस्ट आन्दोलन चल्न नसक्ने दावी गरेका छन्। विधि र विधान टेकेर छलफल हुनुपर्ने र पार्टी जोगाउन यसको अरू कुनै विकल्प बाँकी नरहेको उनको तर्क छ। एमालेमा नेतृत्व परिवर्तन नभए पार्टीको साख झनै तल झर्ने उनको बुझाइ छ।
अब नेकपा एमाले प्रति, नेकपा एमालेको नेतृत्व, त्यसको अध्यक्ष, हामी सबैप्रति जनताले हामीलाई जसरी विश्वास गर्दै आएका थिए पहिले विगत 40 वर्षदेखि, त्यो चाहिँ यसपटक अब त्यो विश्वास जाहेर गरेन। अब हामीले त आफैलाई पुनर्समीक्षा गर्नु पर्यो। मेरा आचरण, मेरो कर्म, मेरो गतिविधि, मेरो शैली, मेरो स्वभाव, मैले लिएका नीति, हामीले गरेका निर्णय, अनि त्यो सबै कुराको चाहिँ हामीले एकदम गहिरो गरिकन समीक्षा गर्नु पर्यो। यसमा कुनै आग्रह पाल्नु हुँदैन।
विशेष महाधिवेशन माग गर्न तयार पारिएको निवेदन पत्रमा निर्वाचनको पराजयलाई कारण देखाइएको छ। संसदीय राजनीतिमा 2048 सालदेखि 2082 सम्म आइपुग्दा सबैभन्दा कमजोर निर्वाचन परिणाम प्रत्यक्षमा 165 सिटमा 9 सिट र समानुपातिकमा 13.43% मात्र मत प्राप्त गर्न सक्नु एमालेको अहिलेसम्मको समग्र कमिटी प्रणाली र नेतृत्वप्रति नै जनताले अविश्वास गरेको अवस्था हो। निवेदनमा भनिएको छ, यो तहको सङ्कटबारे अहिलेको केन्द्रीय सचिवालय र केन्द्रीय कमिटीले मात्र समीक्षा गरेर नपुग्ने भएकाले विशेष महाधिवेशन बोलाउनु पर्ने कारण निवेदनमा उल्लेख छ। तर एमालेका अर्का नेता नीरज आचार्यले एमालेमा नेतृत्व परिवर्तन गर्न आवश्यक नरहेको तर्क गर्छन्। उनले ओलीकै नेतृत्वमा पार्टी अगाडि बढ्ने भएकाले नेतृत्व परिवर्तन भन्दा पनि पार्टीलाई बलियो बनाउने गरी सबै नेता कार्यकर्ता लाग्नुपर्नेमा जोड दिए।
त्यसले गर्दा अहिले नेकपा एमाले विशेष महाधिवेशनको आवश्यकता र औचित्य छैन। निर्वाचनको परिणाम जे आयो, यो महाधिवेशन विशेष महाधिवेशन गरेर यो त सुल्टिने होइन। त्यसले गर्दा यो अहिले हाम्रो आवश्यकता होइन। हामी कहाँ चुक्यौँ, हाम्रो सङ्गठनको संरचनाभित्रको समस्या हो या हामीले बोकिरहेका एजेन्डाहरूमा समस्या हो या हाम्रो अरू संरचनाहरूमाथिको समस्या हो भन्ने कुरा पार्टीका यी रिपोर्टहरूले निर्क्यौल गर्छन्। पार्टीको सचिवालयले समग्र निर्वाचनको समीक्षा गर्छ र पार्टीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सचिवालयको बैठकले एउटा नीति तय गर्छ। त्यसपछि केन्द्रीय कमिटी बसेर नेकपा एमाले जनतामा फर्किने कार्ययोजना बनाउँछ र एमाले सशक्त प्रभावकारी ढङ्गले फेरि जनताको बिचमा फर्किन्छ, त्यही तयारी गरिरहेका छौँ।
एमाले अहिले इतिहासकै सङ्गीन घडीमा उभिएको छ। नेताहरूका अनुसार विशेष महाधिवेशनको मागमा हस्ताक्षर अभियान जुनियर तहका नेताहरूबाट सुरु गरिएको छ। एमाले भित्र नेतृत्व परिवर्तन हुनुपर्छ भन्नेमा ठूलो जनमत निर्माण भएको देखिन्छ। बहुमत प्रतिनिधि अथवा 2/3 जिल्ला कमिटिको माग भएमा केन्द्रीय कमिटिले विशेष महाधिवेशन बोलाउनु पर्ने र नबोलाइए त्यस्तो विशेष महाधिवेशनबाट हुने निर्णय आधिकारिक हुने व्यवस्था एमालेको विधानमा उल्लेख गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
बालेन शाह नेतृत्वको नवगठित सरकारले विभिन्न राजनीतिक दल निकट विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय गरेपछि त्यसको विरुद्धमा 15वटा विद्यार्थी सङ्गठनहरूले संयुक्त रूपमा देशव्यापी आन्दोलन गर्ने घोषणा गरेका छन्। विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय संविधान, लोकतान्त्रिक मूल्य, मान्यता विपरीत तथा नागरिक अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको भन्दै उक्त निर्णय तत्काल फिर्ता गर्नुपर्ने माग राख्दै उनीहरूले चरणबद्ध आन्दोलनको घोषणा गरेका हुन्। एक रिपोर्ट।
सरकारले केही समय अघि मात्रै सुशासनको झल्को दिने गरी शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेको थियो। सरकारले आफ्नो कार्यसूचीमा प्रशासनिक सुधारका लागि भन्दै सार्वजनिक निकायहरूबाट विभिन्न दलीय ट्रेड युनियनहरू खारेज गर्नुका साथै शिक्षा क्षेत्रमा पनि सुधारका लागि विभिन्न दलीय विद्यार्थी संगठनहरू खारेजीदेखि स्नातक तहसम्मको अध्ययनमा नागरिकता नचाहिने सम्मको महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। तर नवगठित सरकारको काम प्रति आम जनताले समर्थन जनाए पनि विभिन्न राजनीतिक दलमा आबद्ध व्यक्ति तथा संघ संस्थाहरूले भने आपत्ति जनाउँदै आएका छन्। त्यस्तैमा दलीय विद्यार्थी संगठनहरू खारेज गर्ने सरकारको निर्णयको विद्यार्थी संगठनहरूले पनि विरोध जनाएका छन्। विभिन्न राजनीतिक दल निकट 15वटा विद्यार्थी संगठनहरूले सरकारले विद्यार्थी संगठनहरूमाथि गरेको प्रतिबन्ध घोषणाको विरोध गर्दै संयुक्त रूपमा देशव्यापी आन्दोलनको घोषणा गरेका छन्। पहिलो चरणको आन्दोलन अन्तर्गत विद्यार्थी संगठनहरूले चैत 28 गते नागरिक अगुवा तथा सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्ने तथा चैत 29 गतेदेखि वैशाख 4 गतेसम्म देशभर कलेज स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रम गर्ने जनाएका छन्। साथै आगामी वैशाख 5 गते पूर्व विद्यार्थी नेता तथा सांसदहरूसँग संवाद गर्ने, वैशाख 7 देखि 14 गतेसम्म देशव्यापी प्रचार प्रसार, सांस्कृतिक तथा सृजनात्मक कार्यक्रम गर्ने, वैशाख 11 गते विश्वविद्यालय उपकुलपतिलाई ज्ञापन पत्र बुझाउने, वैशाख 12 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने र वैशाख 15 गते भने काठमाडौँ उपत्यकामा कापी कलम सहित देशव्यापी प्रदर्शन गर्ने घोषणा गरेका छन्। यता नेपाल विद्यार्थी संघका सभापति दोजाङ शेर्पा नेपालको राजनीतिक इतिहास बोकेको विद्यार्थी संगठनहरूलाई बन्देज गर्ने निर्णय विरुद्ध संयुक्त विद्यार्थी आन्दोलनको आफूहरूले घोषणा गरेको बताउँछन्। उनले उक्त आन्दोलनमा ऐक्यबद्धता जनाउन नागरिक समाजका अगुवा तथा देशभरका सम्पूर्ण विद्यार्थीलाई समेत आह्वान गरेका छन्।
आज हामीले यही जयन्ती संस्कृतिको यो आन्दोलनको पवित्र भूमिबाट राष्ट्रिय विद्यार्थी आन्दोलनको हामीले घोषणा गरेका छौँ र घोषणा गर्दै गर्दाखेरि म आज जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, नागरिक अगुवाहरू हुनुहुन्छ, पेसा व्यवसाय कर्मीहरू हुनुहुन्छ, विद्वान बुद्धिजीवीहरू हुनुहुन्छ, युवा विद्यार्थीहरू हुनुहुन्छ, सबै समूह उपसमूहहरूलाई यो आन्दोलनमा जोड्नको निम्ति पनि म हार्दिक आह्वान गर्न चाहन्छु। म आज श्री 3 बालेन्द्र शाहज्यूलाई म अनुरोध गर्न चाहन्छु, म खबरदारी गर्न चाहन्छु र चेतावनी दिन चाहन्छु। आज नेपाली जनताले तपाईलाई जुन विश्वास गरेर प्रचण्ड बहुमत दिनुभएको छ, त्यो बहुमतलाई तपाईले स्टन्टको माध्यम नबनाउनुस्, तपाईले खेलाचीको माध्यम नबनाउनुस्।
अर्कोतिर नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि विद्यार्थी संगठनहरूलाई प्रतिबन्ध लगाउने सरकारको कदमको विरोध गरेको छ। नेकपाको शनिबार बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले कलेजहरूमा विद्यार्थी संगठन र कार्यस्थलमा ट्रेड युनियनमाथि लगाउने सरकारको निर्णयको विरोध गरेको हो। नेकपाका नेता जगन्नाथ खतिवड़ाले सरकारको यस्तो कदमले नागरिक र श्रमिकहरूको अधिकार कुण्ठित गर्ने भएकाले पनि यसको विपक्षमा उभिएको बताउँछन्।
यो जनसङ्गठनहरू, खास गरी युवा विद्यार्थी लगायतका विद्यार्थी सङ्गठनहरूलाई कलेजहरूमा प्रतिबन्ध गर्ने कुरा र ट्रेड युनियनलाई प्रतिबन्ध गर्ने कुराको खिलाफमा यो बेठीको, यसले जनताको, ट्रेड युनियनिस्टहरूको अधिकारलाई कुण्ठित गरेको छ। यो गलत हो र यो गर्न पाइँदैन, यसको विपक्षमा हामी उभिनेछौँ भन्ने पार्टीले निष्कर्ष निकालेको छ। अरू धेरै विषयहरू समयक्रममा हामी निर्णय गर्दै जानेछौँ। वैशाख 3 गते या 4 गते हाम्रो बैठक समाप्त हुनेछ।
बालेन नेतृत्वको सरकारले शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट पूर्ण रूपमा मुक्त राख्न विद्यालय र विश्वविद्यालयका हाताभित्र रहेका दलीय विद्यार्थी संगठनका संरचनाहरू हटाउने घोषणा गरेको थियो। त्यस्तै विभिन्न दलीय विद्यार्थी संगठनहरूको सट्टामा विद्यार्थीको हक हित र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गराउन 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट जस्ता संयन्त्रहरूको पनि विकास गरिने पनि सरकारले घोषणा गरेको थियो। शैक्षिक संस्थाहरूमा विगतमा लामो समयदेखि देखिँदै आएका बन्द, हडताल र झडपको श्रृङ्खला अन्त्य गर्न सरकारले चालेको कदम विरुद्धमा विभिन्न दलीय विद्यार्थी संगठनहरू भने आन्दोलित बनेका हुन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। नवगठित सरकारले सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत विभिन्न दलीय विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय गरेको थियो। विद्यालय तथा विश्वविद्यालयमा देखिँदै आएको तालाबन्दी, बन्द, हडताल र झडप जस्ता समस्याहरूको अन्त्य गर्दै पठन पाठनको शान्त वातावरण बनाउन यस्तो कदम चालिएको सरकारको दाबी छ। तर सरकारको उक्त कदम विरुद्ध विभिन्न 15वटा विद्यार्थी संगठनहरूले संयुक्त रूपमा देशव्यापी आन्दोलनको घोषणा गरेका छन्।
यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, विद्यार्थी सङ्गठनले घोषणा गरेको आन्दोलन कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
प्राइभेट जति हटाएर बरु सरकारी नै राखे बरु त्यही ठिक लाग्छ बरु हो। किनभने अब जनताको लागि पनि राम्रो भयो, हो कि होइन? तपाईँलाई जनता दुःख गर्ने के को लागि? त्यही पढाउने शिक्षाको लागि, त्यसैको लागि होइन हो। त्यही कारण मेरो लागि चाहिँ बरु यो सरकारले गर्नु खोजेको पनि त्यही पनि हो कि तपाईँको यो सबै चिजमा त्यो तपाईँको त्यो के भन्छ राजनीति होइन, तपाईँको जस्तै त्यो उनीहरूले यसमा यो हटाउने त्यो हटाउने भन्नुभयो नि, त्यो सबै यो कारण चाहिँ के भन्नु भने तपाईँको यो त्यो यो बन्द गर्नु खोजेको हो कि।
यो बालेन सरकारले जुन हाम्रो विद्यार्थीहरूको जुन घोषणा गरेको छ, त्यो विद्यार्थीको हक अधिकार जुन हाम्रो विद्यार्थीको माग छ त्यो पुरा गर्नुपर्छ र बालेन सरकारप्रति आशा छ कि विद्यार्थीको सम्पूर्ण माग पुरा हुन्छ भनेर पूर्ण आशा गर्दैछु।
होइन, सरकारको निर्णय सबै अब प्रभावकारी हुनु पर्यो, सबै राम्रो नै हुन्छ। तर विद्यार्थी सङ्गठनहरू अब विद्यार्थीको हकमा छ भनेपछि खारेज नगर्दा पनि हुन्छ, राम्रै हुन्छ। तर विद्यार्थीको हकमा अनि त्यसको त्यो राम्रो काम गरिरहेको छ भनेपछि त्यस्तो खारेज नगर्दा पनि हुन्छ।
सङ्घ सङ्गठनहरू विभिन्न किसिमका मजदुरका सङ्गठनहरू छन्, अन्य सङ्गठन छन्, उहाँहरूले चाहिँ आफ्नो मागहरू मुद्दाहरू चाहिँ सरकारलाई प्रस्तुत गर्ने एउटा माध्यमको रूपमा चाहिँ सङ्गठनलाई लिइन्छ। र उहाँको एउटा यो सङ्घ सङ्गठनले नेपालमा कस्तो परिचय आयो भने सङ्गठनहरू बनाउने, आन्दोलन गर्ने, त्यसले चाहिँ एउटा कुन पार्टीसँग जोडिएर गर्ने भएको हुनाले उहाँले त्यो खारिज गर्नु एकदम स्वाभाविक पनि लाग्छ। र उहाँहरूले चाहिँ यी मुद्दाहरूले चाहिँ समेटेर अनि राजनीतिक रूपमा चाहिँ देखि लिएर राजनीतिक सबै कुरा देशको परिस्थिति सम्हालेर गऱ्यो भने चाहिँ यो सङ्गठन त्यति आवश्यक चाहिँ लाग्दैन।
सकारात्मक परिवर्तनका निम्ति देशमा विभिन्न सङ्गठनहरू छन्। अन्तर्राष्ट्रिय स्तरमा तपाईँको उदाहरणको तौरमा तपाईँ इन्डियालाई लिनुहोस्, त्यहाँ पनि विद्यार्थी सङ्गठनहरू रहेका छन्। तपाईँको पाकिस्तानलाई हेर्नुहोस्, हाम्रो छिमेकी राष्ट्र बङ्गलादेशलाई हेर्नुहोस्, चाइनालाई हेर्नुहोस्, विभिन्न तपाईँको सङ्गठनहरू रहेका छन्, पिपल्स सङ्गठनहरू रहेका छन्, विद्यार्थी सङ्गठनहरू रहेका छन्। ती सङ्गठनहरूले तपाईँको चाहिने विद्यार्थीको सकारात्मक परिवर्तनका निम्ति उनीहरूको के अरे सकारात्मक विभेद नहोस्, तपाईँको स्टडीमा चाहिने यो राजनीतिक नहोस् भनेर चाहिने यो सङ्गठनहरू काम गरेका छन्। ती यावत युवा सङ्गठनहरू छन्, नेवी सङ्घका सङ्गठन, विभिन्न पार्टीका पनि सङ्गठनहरू छन्। ती सङ्गठनले फेरि पार्टीलाई मात्रै नहेरिकन तपाईँको चाहिने यो विद्यार्थीहरूलाई चाहिने सहजकर्ताको रूपमा हामीले काम गरेका हेर्न सकिन्छ। अब यो जहाँसम्म अहिलेको राजनीतिक अवस्थाले हेर्नुहुन्छ भने यो सरकारले यो सङ्गठनहरूलाई बन्द गर्ने निर्णय गरेका छन्, यो सान्दर्भिक होइन।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले निजी क्षेत्रको पुँजी र उद्यमशीलतालाई बलियो बनाउन सके मात्रै देशको अर्थतन्त्र बलियो हुने बताएका छन्। राष्ट्रिय उद्यम विकास सहजकर्ता महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा शनिबार काठमाडौँमा सम्बोधन गर्दै झाले निजी क्षेत्रको विकास बिना अर्थतन्त्र मजबुत हुन नसक्ने बताए। सांसद झाले प्राइभेट क्षेत्रको ग्रोथले मात्रै मुलुकको अर्थतन्त्र मजबुत हुने बताउँदै गभर्मेन्ट र डेभलपमेन्ट इकोनोमीले स्थायित्वमा मद्दत पुर्याउने बताएका छन्। सांसद झाले सन् 2026 को तथ्याङ्क उल्लेख गर्दै अमेरिकाको प्राइभेट सेक्टरको इकोनोमी 46,500 खर्ब बराबरको रहेको बताएका छन्। चीनमा निजी क्षेत्रको पुँजी 30,000 खर्ब बराबर छ। छिमेकी देशहरूमा प्राइभेट क्षेत्रले धेरै ग्रोथ गरेकाले नेपालमा समेत अब निजी क्षेत्रको ग्रोथ बढ्न जरुरी रहेको उनले बताएका छन्।
बलियो हुँदैन। अहिले 2026 सन् 2026कै तथ्याङ्क हेर्ने हो भने अमेरिकाको प्राइभेट सेक्टर इकोनोमी नेपाली पुँजी अनुसार, नेपालको अर्थतन्त्र अनुसार 46,500 खर्ब बराबरको छ। 46,500 खर्ब बराबरको अमेरिकाको निजी क्षेत्र पुँजी छ र चाइनाको पुँजी 30,000 खर्ब बराबरको छ निजी क्षेत्रको पुँजी, निजी क्षेत्रको मात्र। त्यसैले हामीलाई यो निजी क्षेत्रको पुँजी बलियो बनाउनु पर्छ अनि बल्ल हामी अगाडि बढ्न सक्नेछौँ। डेभलपमेन्ट र गभर्मेन्ट पुँजी भनेको सस्टेनेबिलिटी हो, प्राइभेट सेक्टर पुँजी भनेको ग्रोथ हो।
त्यसैले गर्दा हामी ग्रोथमा केन्द्रित हुनलाई तपाईँहरूको अस्तित्व, तपाईँहरूको स्किल, तपाईँहरूको सहभागिता, तपाईँहरूको सङ्गठनिक अभ्यास, यो सबै कुराहरू हाम्रो लागि महत्त्वपूर्ण हुन्छ।
कार्यक्रममा बोल्दै रासोपाका अर्का सांसद सुशान्त वैदिकले नयाँ सरकारले जारी गरेको 100 दिने कार्ययोजनामा उद्यमशीलताका विषयहरूलाई पर्याप्त महत्त्व दिएको पनि बताए। उनका अनुसार रासोपा नेतृत्वको नयाँ सरकारले 100 दिने कार्ययोजना ल्याउँदा उद्यमशीलताका विषयहरू कतै पनि नछुटाएको बताएका छन्। महत्त्वका साथ उद्यमशीलताले स्थान पाएको उनको भनाइ छ। वैदिकले देशको आर्थिक रूपान्तरण र सामाजिक न्यायसहितको आर्थिक उन्नति हासिल गर्न गाउँ गाउँमा रहेका साना तथा लघु उद्यमीदेखि स्टार्टअपसम्मका उद्योगहरूले ठूलो भूमिका खेल्ने बताएका छन्। रासोपाले 100 दिने कार्यसूचीमा व्यवसाय दर तथा नवीकरणमा सहजीकरण गर्ने प्रतिबद्धता गरेको उल्लेख गर्दै सांसद वैदिकले उद्यमी बन्ने सपनालाई कागजी प्रक्रियाले अब तिरस्कार नगर्ने प्रश्न पारे।
यो सरकारले आफ्नो प्राथमिकताहरू, कार्यसूचीहरू तय गर्दै गर्दाखेरि त्यसमा उद्यमशीलताका विषयहरू कतै पनि छुटेका छैनन्। यथेष्ट रूपमा त्यसले स्थान पाएको छ, महत्त्वका साथ उद्यमशीलताले स्थान पाएको छ। हामीहरू के कुरामा स्पष्ट छौँ भने देशको आर्थिक रूपान्तरण गर्न, देशमा आर्थिक उन्नति, सामाजिक न्याय सहितको आर्थिक उन्नति हासिल गर्न सबैभन्दा ठुलो भूमिका कसले निर्वाह गर्दछ भने त्यो गाउँ गाउँमा रहेको सानो सानो लघु उद्यमदेखि लिएर अघि हाम्रो योभन्दा अगाडिको वक्ता र प्रतिनिधि सभा सदस्य मनिष झाजीले बोल्नुभएका यस्ता स्टार्टअपहरू सम्मका विभिन्न उद्यमहरूले र ती उद्यमहरू सिर्जना गर्ने उद्यमीहरूले नै हाम्रो अर्थतन्त्र उकास्नुहुन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ।
सांसद वैदिकले सरकारले गरिरहेका कामहरूको परिणाम आगामी साताबाट देखिने पनि बताएका छन्। कार्यक्रममा सहभागीहरूले निजी क्षेत्र र उद्यमशीलतालाई राष्ट्रिय अर्थतन्त्रको मुख्य इन्जिनका रूपमा स्थापित गर्नुपर्नेमा जोड दिएका थिए। गृहमन्त्री सुधन गुरुङले राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नागढुङ्गा मोगलिन सडक सुधार आयोजनाको स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा उनले निर्माण कार्यमा ढिलासुस्ती गर्ने र गुणस्तरहीन काम गर्ने निर्माण व्यवसायीहरूलाई कडा कारबाही गर्ने चेतावनी समेत दिए। गृहमन्त्री गुरुङले आयोजनाको नौबिसे मलेखु र मलेखु मोगलिन खण्डको वस्तुस्थितिबारे विस्तृत जानकारी लिएका थिए। उनले निर्माण व्यवसायीहरूलाई निर्धारित समयमै र उच्च गुणस्तरका साथ काम सम्पन्न गर्न निर्देशन पनि दिए।
काम पनि गर्न पाएन भने ब्ल्याक लिस्ट पनि पर्छ।
होइन, स्थानीयसँग
त्यो पनि आत्तिएपछि जेसुकै नै मान्छे छ नि तपाईँको, मर्न रुन हाँस्नु भइसकेपछि तपाईँको जे पनि गर्नु सक्छ क्या उसले क्या, होइन? हदसम्म पार गर्छ नि त उसले त। अब उसको काम भएन, ब्ल्याक लिस्ट भन्दा कम्पनी डुब्छ, कम्पनी डुब्यो भने त अबदेखि टेन्डर पनि पाउनु, कन्ट्र्याक्टै पाउनु सक्दैन, कन्ट्र्याक्टर लाइसेन्स जान्छ। उहाँहरूको पनि बाध्यता छ, हामीले पनि बुझ्नुपर्छ। पछिल्लो सरकारले, पहिलाको सरकारले के गर्यो त्यो हाम्रो जिम्मा हामीले लिने होइन, होइन? तर त्यसलाई चाहिँ अब हामीले चाहिँ सिस्टमेटिक हिसाबले चाहिँ मिलेर सबैजना मिलेर चाहिँ देश कसरी बनाउन सकिन्छ भने चाहिँ हामी चाहिँ लाग्नुपर्छ क्या। अनि जो जो यस्तो समाजको क्यान्सरहरू छन् नि, ठेकदारै होला, समाजको कोही व्यक्ति नै होला, होइन? यस्तो क्यान्सरहरूलाई चाहिँ निकाल्नु चाहिँ अब सबैजना एकजुट हुनुपर्छ। घटना भनेको तपाईँको चाहिँ बाजा बजाउँदै आउँदैन, होइन? को मान्छेको नियतमा के छ भने हामीले बुझ्नु सकिँदैन। नागरिकले पनि रेस्पोन्सिबल त हुनु पऱ्यो। अगाडि पसलहरू त छ नि त, पसलबाट जाँदाखेरि पसलले 1 भनेर लेख्न त सकिन्छ नि त, 2 भनेर लेख्नु त सकिन्छ नि।
धुलो उड्छ।
आयोजनाले गृहमन्त्री समक्ष पेश गरेको प्रतिवेदनमा निर्माण सामग्रीको अभावलाई मुख्य समस्याका रूपमा औल्याइएको छ। विशेष गरी नदीजन्य र खानीजन्य सामग्री उत्खननमा देखिएका कानुनी र प्रशासनिक जटिलताका कारण काममा ढिलाइ भएको उल्लेख गरिएको छ। नदीजन्य सामग्री ढुङ्गा, गिटी, बालुवा उत्खननमा स्थानीय तहको अवरोध रहेको छ। विगतमा क्रसर उद्योगहरू बन्द हुँदा निर्माण सामग्रीको आपूर्तिमा परेको गम्भीर असर, विभिन्न स्थानीय तहहरूले लिने दोहोरो कर प्रणाली र राजस्व दरमा एकरूपताको अभाव, एक पालिकाबाट अर्को पालिकामा सामग्री ढुवानी गर्दा हुने प्रशासनिक झन्झट, खानी उत्खननका लागि आवश्यक वातावरणीय प्रभाव मूल्याङ्कन र स्वीकृतिको ढिलाइ। आयोजनाले नयाँ सरकारसँग विभिन्न स्थानहरू जस्तै बेलखु बगर, घाटबेसी बगर र मलेखु लाम बगरबाट आवश्यक परिणाममा निर्माण सामग्री उपलब्ध गराइदिन र ढुवानीमा सहजीकरण गरिदिन माग गरेको छ। गृहमन्त्री गुरुङले यी समस्याहरू समाधानका लागि सरकारले अन्तर मन्त्रालय समन्वय गरी आवश्यक सहजीकरण गर्ने आश्वासन दिएका छन्। उनले विकास निर्माणका कार्यमा हुने राजनीतिक हस्तक्षेप र प्रशासनिक झन्झटलाई चिर्दै अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
देशमा हरेक दिन जसो नयाँ अपराधका घटनाहरू सुनिन थालेका छन्। सानो सानो कुरामा बढ्दो आवेगका कारण देशका विभिन्न स्थानबाट हत्या हिंसाका घटना दिनहुँ सार्वजनिक हुन थालेका हुन्। बुधबार मात्र उपत्यकाको पाटन क्षेत्रमा छुरा प्रहारबाट दुईजना युवाले ज्यान गुमाएका छन् भने पोखराबाट पनि यस्तै खबर बाहिरिएको छ। एक रिपोर्ट।
पछिल्ला केही समय यता देशमा हत्या र गम्भीर अपराधका घटनाहरूमा वृद्धि भएको देखिएको छ। सहरका प्रमुख जिल्ला तथा ग्रामीण क्षेत्रमा विभिन्न कारणले गर्दा हत्या र हिंसात्मक घटनाहरू बढेको पाइएको छ। विशेषज्ञहरूले सामाजिक, आर्थिक र कानुनी कारकहरूलाई यसको मुख्य कारणको रूपमा व्याख्या गरिरहेका छन्। बेरोजगारी, आर्थिक असमानता, पारिवारिक विवाद, लागु पदार्थको सेवन, युवामाझ अपराध प्रवृत्ति बढ्नु जस्ता कारणहरूले हत्या र अन्य हिंसात्मक घटनाहरूलाई बढावा मिलेको जानकारहरूको तर्क छ। साथै प्रहरी र न्यायिक प्रणालीमा देखिएको कमजोरीले पनि अपराध नियन्त्रणमा चुनौती थपेको छ। बुधबार मात्रै ललितपुर महानगरपालिका 12 मंगलबजार स्थित कृष्ण मन्दिर अगाडि भएको खुकुरी आक्रमणबाट झापाका 25 वर्षीय सिर्जन नेम्बाङ र 33 वर्षीय सुमित नेम्बाङ दाजुभाइको ज्यान गएको हो। गलत फोन कलबाट सुरु भएको विवाद र आक्रमण गर्ने ललितपुर महानगरपालिका 9 बस्ने 32 वर्षीय सञ्जीव नेपालीको आवेगले यो घटना भएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। त्यस्तै सम्पत्तिको लोभ र पारिवारिक इखले पोखरामा पनि एकजनाको ज्यान गएको छ। चैत्र 25 गते पोखराको सभागृह चौक नजिकै भएको सृजना पौडेल केसीको विभत्स हत्याले पनि समाज कता जाँदैछ भन्ने प्रश्न उठाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार हत्याका मुख्य अभियुक्त 27 वर्षीय सन्तोष भनिने शिशिर केसी हुन्। केसी मृतकका आफ्नै भान्जा हुन्। उनले 32 वर्षीय कुशल परियारसँग मिलेर माइजूको ज्यान लिएको थियो। हत्याको प्रमुख कारण सिर्जनाले केही दिन अघि कास्की जिल्ला अदालतबाट बकसपत्र सम्बन्धी जितेको मुद्दासँग जोडिएको छ। फैसलाले सिर्जनालाई पोखराको विभिन्न स्थानमा रहेको घर जग्गामा कानुनी अधिकार दिलाएको थियो। हिरासतमा रहेका सन्तोषले हत्याको कारण सम्पत्ति मात्र नभई अपमान पनि भएको बताएका छन्। यी त केही उदाहरण मात्र हुन्। प्रहरी मुख्यालयले दिएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को फागुनसम्म देशभर कर्तव्य ज्यान मुद्दामा 327वटा मुद्दा दर्ता भएको छ भने 332 जनाले ज्यान गुमाएका छन्, जसमा 190 पुरुष, 116 महिला, 15 बालक र 11 जना बालिका रहेको तथ्याङ्कले देखाएको छ। त्यस्तै चालु आर्थिक वर्षको फागुनसम्म 470 स्वदेशी र 9 जना विदेशी नागरिक कर्तव्य ज्यान मुद्दामा पक्राउ परेका छन्। यस विषयमा नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले समाजमा यस्ता घटनामा वृद्धि भएको भन्दै प्रहरीको प्राथमिकता अपराध नियन्त्रण र अनुसन्धानलाई प्रभावकारी बनाउनु रहेको बताए। प्रहरीले अहिले आधुनिक प्रविधि, निगरानी प्रणाली र समुदाय आधारित सुरक्षा कार्यक्रमहरू लागू गरिरहेको भए पनि दीर्घकालीन समाधानका लागि सामाजिक चेतना र शिक्षा पनि उत्तिकै जरुरी भएको उनले तर्क गरे। यस्ता हिंसात्मक घटनाहरूले केवल पीडित परिवारलाई मात्र होइन, सम्पूर्ण समाजमा असुरक्षा र डरको वातावरण सिर्जना गरिरहेको छ। अपराध रोकथाममा सरकार र स्थानीय प्रशासनको सक्रिय भूमिका पनि आवश्यक रहेको देखिन्छ।
अनुसन्धानमा कुनै कसर बाँकी नराख्ने गरी सबै तह त्यसलाई चाहिँ पक्षबाट अनुसन्धान भइरहेको अवस्थाहरू छ। त्यसको सिडिआर एनालाइसिसदेखि लिएर त्यहाँ भएका जुन एउटा अत्याधुनिक प्रविधिहरूको समेत प्रयोग गर्दै गर्नुपर्ने अनुसन्धान कामहरू भइरहेको छ। र त्यो घटनाको अहिलेसम्म सरसर्ती हेर्दाखेरि खास गरी त्यो चाहिँ उक्त व्यक्तिले एउटा चाहिँ मानसिक रूपमा अलि विक्षिप्त भएर आवेशमा आएर त्यस किसिमको गतिविधि गरेको देखिन्छ, जुन चाहिँ ज्यादै निन्दनीय छ र यस दुखद पनि छ। यस्तो घटनाहरू घट्नु हुँदैन भन्ने उसमा छ र त्यसमा तुरुन्तको तुरुन्त प्रहरीको चाहिँ अपरेसनको कारणले, सपोर्टको कारणले घटनास्थलमा तुरुन्त प्रहरी पुगेको कारणले त्यस्ता गतिविधिमा लाग्ने ती अभियुक्तहरूलाई तुरुन्त नियन्त्रण लिन प्रहरी सफल भएको अवस्थाहरू पनि छ।
समाजबाट यस्ता आपराधिक गतिविधि रोक्न कडा कानुनी कदम मात्र पर्याप्त छैन। सामाजिक सुधार, रोजगार सिर्जना, शिक्षा, युवामाझ सकारात्मक कार्यक्रमहरू र लागु पदार्थ नियन्त्रण नै दीर्घकालीन रूपमा हत्या र हिंसात्मक अपराध घटाउन सक्ने उपाय भएको प्रवक्ता काफ्लेको भनाइ छ। हत्या र अपराधको वृद्धि रोकथामका लागि सबै तहका सरोकारवालाहरूले साझा प्रयास गर्नु आवश्यक रहेको समेत उनले स्पष्ट पारे।
होइन, हामीहरू निगरानीमा हामीले जुन निगरानी गरेका थियौँ, सूक्ष्म निगरानीमा उहाँ हुनुहुन्थ्यो।
जस्तो यो बिचमा स्क्रिनिङ गर्ने उसमा पनि हामीले ल्याएर उहाँलाई उहाँको ब्याकग्राउन्डहरू हेरेको अवस्थाहरू थियो। तर के हुन्छ नि, कानुनले अपराध नहुन्जेलसम्म, कानुनी चाहिँ गल्ती नगरुन्जेलसम्म कानुन बमोजिम हामीले पक्राउ गरेर थुन्ने हो। मान्छेलाई थुन्दाखेरि र मुद्दा चलाउँदाखेरि कसुर हेरेर कसुरको मात्रा अनुसारको मुद्दा अनुसन्धान अगाडि बढ्ने हो। अब त्यस्तो किसिमको कुनै गम्भीर घटनाहरूमा संलग्न नभएको कारणले हामीले स्क्रिनिङ गरेर नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर ललितपुरले छोडेको अवस्थाहरू हो। तर यस्तो घटनै घट्छ, यस्तै हुन्छ भन्ने त सन्दर्भमा त कसैलाई थाहा हुने कुरोहरू भएन।
गाउँ गाउँमा प्रहरी चौकी र स्थानीय सुरक्षा समिति मार्फत निगरानी बढाइएको भए पनि अपराधीहरूले प्राय सीमा र कानुनी कमजोरीको फाइदा उठाउँदै आएका छन्। यसै कारणले गर्दा नागरिकहरूले व्यक्तिगत सुरक्षा र सतर्कता बढाउनु पर्ने अवस्था आएको छ। नागरिक सुरक्षा र समाजको शान्ति कायम राख्न सरकारले आगामी दिनहरूमा नयाँ नीति र रणनीतिहरू लागू गर्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
सरकारले पेट्रोलको मूल्य बढाएसँगै अन्य दैनिक उपभोग्य सामग्रीहरूको मूल्य पनि बढ्ने चिन्ता सुरु भएको छ। पछिल्ला केही दिन यता नेपाल आयल निगमले निरन्तर पेट्रोलियम पदार्थको मूल्य बढाइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा त्यसको असर भने आम उपभोक्तामाथि नै पर्ने पनि देखिएको छ। एक रिपोर्ट।
केही दिन अगाडि मात्रै सरकारले पेट्रोलियम पदार्थको मूल्य बढायो। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै सरकारको पछिल्लो समय विरोध समेत भइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै अब खाद्यान्नको मूल्य पनि बढ्ने त होइन भनेर सर्वसाधारणहरू चिन्तित देखिन थालेका छन्। उनीहरूले सरकारले हुने खाने वर्ग मात्रै नहेरेर हुँदा खाने वर्गलाई ध्यानमा राखेर बाँकी कदम चाल्नुपर्ने बताउन थालेका छन्।
अब यो महँगी बढेको बढै छ होइन। अब नयाँ सरकार आउनु भएको छ अहिले। अब नयाँ सरकार पनि आउनुभयो यति बेलै मूल्य पनि बढ्यो। अब सबै कामहरू एकैचोटि नै हुने भयो। उहाँहरूलाई पनि एकैचोटि गर्न त गाह्रै हुन्छ। तैपनि सरकारले केही गर्नुहुन्छ नै भन्ने हामीलाई आशा लागिरहेछ। हामी जनताबाट आशा नै भइरहेछ। अब मूल्य बढेको बढै छ, कहिल्यै कम भएन। अहिले मात्र होइन, पहिलादेखि नै बढेको, अहिले झन् बढेको बढै छ, झन् बढेको छ। अब यो घट्ने कम हुने क्रम कहिले हो थाहा पनि छैन। अब हामी जनतालाई सबै मारमा मात्रै परिरहेछौँ। गाडी भाडा त्यस्तै महँगो छ। अब मूल्य अब खानेकुरोमा अब यो खाद्यान्न सबै कुरो महँगो छ। महँगो भएको कारणले हामीलाई पनि गाह्रो भएको छ। हामी काम गरेर खाने मान्छेलाई धेरै गाह्रो छ। अब यसमा चाहिँ सरकारले पनि राम्रोसँग हेरविचार गर्नु पर्यो।
अब हामी कमाउनु खानु मान्छेलाई त साह्रै अप्ठ्यारो भयो। तेलको भाउ बढ्यो, सबै सामानको भाउ बढ्यो, हामीहरूको ज्याला बढ्दैन। अब के गर्ने, अप्ठ्यारो त भयो त, के गर्ने अब, कमाउनु खानु गाह्रो भयो।
यता व्यापारीहरू भने आफूहरूले ल्याउने सामान गाडीमा नै आउने भएकाले खाद्यान्नको मूल्य पनि बढ्न सक्ने बताएका छन्। उनीहरूले आफूहरूले मन लाग्दै मूल्य नबढाएर अगाडिबाट जसरी आयो त्यसरी नै वितरण गर्ने भएकाले आफूहरू खाद्यान्नको मूल्य सकभर बढेर नआओस् भन्नेमा आफूहरूको ध्यान रहेको बताएका छन्।
खाद्यान्नको मूल्य हामीकोमा चाहिँ अब जस्तै होलसेलमा बढेर आएपछि अब बढेरै दिने हो। अब हामीसँग भएको सामान चाहिँ जे रेट पहिला चलिरहेछ त्यही नै भएको स्टकमा चाहिँ हामी त्यही दिन्छौँ। अब आउने नयाँ सामानहरूको भाउ बढेर आयो भने बढेरै दिने हो। गाडी भाडा सदा बढ्यो भनेर त थाहा नै छ, तर सामान लोड यहीँबाट लाने मान्छेहरूले पनि गाडी भाडा पहिलाको रेटमा हुँदैन है भनिराखेका छन्। तर हामीले चाहिँ अब ग्राहकले नै दिने भाडा भएपछि चाहिँ उतै ग्राहकलाई नै भनिदिने हो, यति भाडा बढेर है भनेर भन्छौँ।
उताबाट त पेट्रोलको दाम बढेर आएछ, मगर यस्तो बजारमा त्यस्तो अभाव छैन, यहाँ पनि त्यस्तो फरक छैन। 1 रुपियाँ 50 पैसा बढेर आउँछ, त्यतिले यहाँ केही फरक छैन, सबै यहाँ ठिकै छ। त्यस्तो अब जे होस् सामान पाइरहेछ, त्यही खुसी छ।
अहिले त खासै बढेको छैन, अब चाहिँ बढ्ने होला होइन। अब अरू सामानहरू त सबै नै बढिसक्यो, यो तेलको कारणले गर्दा होला होइन। अब यहाँ नेपालको स्थिति त कस्तो छ के छ थाहा छैन। अब यो प्याजहरू यताउता चाहिँ बाहिरबाट आउने भएको कारणले अब मूल्य वृद्धि चाहिँ हुन्छ होला।
गत फागुन महिनाको मात्रै सहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ताको मूल्यको सूचाङ्क मात्रै हेर्ने हो भने 3.82% वृद्धि भएको देखिन्छ भने ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ताको मूल्यको सूचाङ्कको 3.6% वृद्धि भएको छ। पेट्रोल, खाद्यान्न, फलफुल जस्ता मानिसको दैनिक जीवनमा प्रयोग हुने वस्तु तथा सामानहरूको मूल्य आकाशिँदै जाँदा त्यसको असर समग्र अर्थतन्त्रमै पर्न सक्ने आकलन समेत गर्ने गरिन्छ।
अब इकोनोमिक न्युज।
पेट्रोलियम पदार्थको अभावले निर्माणाधीन काकडभिट्टा लौकही सडक निर्माण सुस्ताएको छ। मध्यपूर्वमा देखिएको तनावले पर्याप्त सडक कालोपत्र गर्न आवश्यक बिटुमिन अभाव भएको निर्माण कम्पनी इभ्रास्कन कालिका जेबीका प्रोजेक्ट म्यानेजर उज्जवल प्रसाईले जानकारी दिएका छन्। काकडभिट्टा लौकही सडक खण्ड अन्तर्गत पूर्वी खण्डमा इभ्रास्कन कालिका जेबीले स्तरोन्नतिको काम गरिरहेको छ। सडक कालोपत्र गर्न मुख्य सिजनमा कम्पनीले स्टकमा राखेको बिटुमिनले 10 देखि 15 दिन पुग्ने कम्पनीका प्रोजेक्ट म्यानेजर प्रसाईले बताएका छन्। वर्षाअघि पहिलो लेयरको कालोपत्र गर्न 22 किलोमिटर सडकमा बेस बिछ्याएर तयार पारिएको कम्पनीका प्रतिनिधि प्रसाईले बताएका हुन्। बेस बिछ्याइएको क्षेत्रमा कालोपत्र गर्न आवश्यक बिटुमिन महँगो मूल्यमा खरिद गरिएको भए पनि पर्याप्त नरहेको प्रसाईले जानकारी दिएका छन्। नेपाल आयल निगमले डिजलमा लगाएको कोटा प्रणालीले आयोजनामा पर्याप्त डिजल उपलब्ध नगराउँदा काम रोकिने अवस्थामा पुगेको प्रसाईले बताएका छन्। निर्माण कम्पनीसँग स्टकमा रहेको बिटुमिनले मात्रै कालोपत्रे गर्ने अवस्था रहेको काकडभिट्टा लौकही सडक योजना पूर्वी खण्डका योजना प्रमुख सिडी सुनिल बाबु पन्तले बताए। मध्यपूर्वमा देखिएको तनावले पेट्रोलियम पदार्थको मूल्य बढेर काम गर्न नसक्ने अवस्थाको जानकारी निर्माण पक्षले आयोजनालाई गराएको सिडी पन्तले बताएका छन्।
कालो।
निर्माण व्यवसायीले बिटुमिन आयात गर्न खोलेको एलसी समेत फिर्ता भएको जानकारी आयोजनालाई गराएको सिडिए पन्तले बताएका छन्। यो सडक आयोजनामा पेट्रोलियम पदार्थको सङ्कटसँगै मौसमले पनि साथ नदिएको आयोजना प्रमुख पन्तले बताएका छन्। मध्यपूर्वको तनाव नरोकिए यो सडक योजनाको काम हप्ता 10 दिनमै रोकिने अवस्था रहेको आयोजना प्रमुख पन्तको भनाइ छ। पूर्वी खण्ड अन्तर्गत काकरभिट्टा सीतापुरीसम्म 45 किलोमिटर लम्बाइ रहेको यो सडक 10 अर्ब 6 करोड 94 लाख रुपैयाँको लागतमा स्तरोन्नति भइरहेको छ। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत तनहुँको ब्यास नगरपालिका 4 र 5 मा पर्ने मादी नदीमाथि निर्माणाधीन पुलको काम 75% सकिएको छ। पुल निर्माण गरिरहेको अनक कन्स्ट्रक्सनका प्रतिनिधि दिनेश कुमार श्रेष्ठका अनुसार पुलको मुख्य काम जेठ महिनाभित्र सकिनेछ। अन्य सामान्य काम मात्र बाँकी रहने उनले बताएका छन्। विभिन्न विवादका कारणले पनि पुल निर्माणमा ढिलाइ भएको उनको भनाइ छ।
यो हाम्रो अहिले चाहिँ यो।
2079 साउन 26मा निर्माण सुरु भएको पुलको काम 2082 भदौ 21 गतेभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। निर्धारित समयमा काम सम्पन्न नभएपछि 2083 असार 19 गतेसम्मको म्याद थपिएको एडिबीका योजना निर्देशक चुडाराज ढकालले जानकारी दिएका छन्। 6वटा स्पानको उक्त पुल 315 मिटर लामो हुनेछ। पुल निर्माणका लागि 1 अर्ब 21 करोड रुपैयाँमा ठेक्का सम्झौता भएको थियो। पृथ्वी राजमार्गमा रहेको आर्क डिजाइनको उक्त पुल 4 लेनको हुनेछ। विगतमा निर्वाचन लगायतका कारणले निर्माण ढिलाइ भए पनि अब कामले गति लिने विश्वास निर्माण कम्पनीले गरेको छ।
अब इन्टरनेसनल न्युज। 6 हप्तापछि इरान र अमेरिका बीचको युद्ध अन्त्य हुने छनक देखिएको छ। पाकिस्तानको राजधानी इस्लामाबादमा युद्ध अन्त्यका लागि तय भएको वार्तामा इरानी र अमेरिकी प्रतिनिधि मण्डलहरू आइसकेका छन्। यता इरानले अमेरिकासँग होर्मुजको जलडमरूमा इरानी नियन्त्रण जारी राख्ने लगायतका 10 बुँदे मागसहित वार्तामा सहभागी भएको छ। एक रिपोर्ट। इरानसँग वार्ता गर्न इस्लामाबाद पुगेका अमेरिकी उपराष्ट्रपति जेडी भान्सले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफसँग भेटवार्ता गरेका छन्। पाकिस्तानको प्रधानमन्त्रीको कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार उक्त वार्तामा पाकिस्तानी प्रधानमन्त्रीले इरान र अमेरिका बीचको वार्ता उक्त क्षेत्रमा दीर्घकालीन शान्ति कायम गर्न कोसे ढुङ्गा बन्ने विश्वास व्यक्त गरेका छन्। भान्ससँगै राष्ट्रपति ट्रम्पका विशेष दूत स्टिभ विटकोफ र राष्ट्रपतिका ज्वाइँ जारेड कुशनर सहभागी थिए। प्रधानमन्त्री शरीफसँग देशका उपप्रधान तथा परराष्ट्र मन्त्री र आन्तरिक मामिला मन्त्री सहभागी भएका थिए। त्यसअघि इस्लामाबाद पुगेका इरानका अधिकारीहरूले पनि पाकिस्तानका प्रधानमन्त्री शरीफसँग भेटवार्ता गरेका थिए। इरानी राज्य मिडियाहरूद्वारा प्रकाशित 10 बुँदाहरूमा इरानमाथिका सबै प्राथमिक र माध्यमिक प्रतिबन्धहरू हटाउने, होर्मुजको जलडमरूमा इरानी नियन्त्रण जारी राख्न, मध्य पूर्वबाट अमेरिकी सेनाको फिर्ता, इरान र यसका सहयोगीहरूमाथि आक्रमणको अन्त्य, स्थिर इरानी सम्पत्तिको रिहाई लगायतका सूचीहरू सार्वजनिक गरेको छ। यता अमेरिकाले पनि इरानले आणविक हतियार त्याग्नुपर्ने मुख्य शर्त राखेको छ। वार्तामा मुख्यतया इरानको आणविक कार्यक्रम, Strait of Hormuz, ballistic missile कार्यक्रम, प्रतिबन्ध हटाउने लगायतका विषयमा छलफल हुने बताइएको छ। इरानी प्रतिनिधि मण्डलले सुरुमा पाकिस्तानका प्रधानमन्त्रीसँग भेटवार्ता गर्ने र त्यसपछि मात्रै अमेरिकी प्रतिनिधि मण्डलहरूसँगको वार्ताको समयबारे थप प्रश्न हुने बताएका छन्। 6 हप्ता लामो युद्ध अन्त्य गर्ने प्रयासमा दुवै देशका प्रतिनिधि मण्डल सन् 1979 को इस्लामिक क्रान्तिपछि पहिलो पटक यो उच्चस्तरीय वार्ताका लागि पाकिस्तानको राजधानी इस्लामाबाद पुगेका हुन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्स शनिबार इस्लामाबाद पुगेका हुन्, जहाँ उनलाई पाकिस्तानका विदेश मन्त्रीले स्वागत गरेका थिए। बीबीसी वासिङटनले उपराष्ट्रपतिका रूपमा यसलाई भान्सको हालसम्मकै सबैभन्दा कठिन जिम्मेवारी भनेका छन्। पाकिस्तानका विदेश मन्त्रीले दुवै पक्षबीच सार्थक छलफल हुने विश्वास व्यक्त गरेका छन्। इरानका सभामुख समेत रहेका वार्ता टोलीका नेता मोहम्मद बाकर कलिबाफले वासिङटनले सही सम्झौता प्रस्ताव गरेर आफ्नो मुलुकको अधिकार सुनिश्चित गरे तेहरान सहमतिका लागि तयार रहेको बताएका छन्। अमेरिकी टोलीको नेतृत्व गरिरहेका उपराष्ट्रपति जेडी भान्सले इरानलाई अमेरिकासँग खेलबाड नगर्न चेतावनी दिएका छन्। अमेरिकी उपराष्ट्रपति भान्सले 21 वर्षपछि पहिलो पटक पाकिस्तानमा पाइला टेकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताएका छन्। इरानपछि अमेरिकाका वार्ताकारहरू पनि पाकिस्तानको इस्लामाबाद पुगेका हुन्। इरानी वार्ता टोलीका नेता मोहम्मद बकर कलिबाफले आफूहरूको मनासय राम्रो रहेको बताएका छन्, तर अमेरिकाप्रति आफूहरूको विश्वास नरहेको उनको प्रतिक्रिया छ। पाकिस्तानले इस्लामाबादमा शनिबार हुन लागेको शान्ति वार्तामा आफ्नो भूमिकालाई लिएर उत्सव मनाइरहेको छ। अमेरिका र इरानबीच जारी युद्ध अन्त्य गर्दै शान्ति स्थापनामा सहयोग गर्न पाकिस्तानले 2 हप्ताको युद्ध विरामको निम्ति मध्यस्थता गरेको थियो। देशले शान्ति वार्तामा आफ्नो भूमिकालाई दर्शाउन र खुसियाली मनाउन 2 दिने बिदा पनि घोषणा गरेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब स्पोर्ट्स न्युज। एरिका गुरुङ चीनमा जारी कराते वान प्रिमियर लिगको फाइनलमा प्रवेश गरेकी छन्। सेमिफाइनलमा इटालीकी फेरा कुट्टिक्लियलाई 8-3 ले पराजित गर्दै एरिका फाइनलमा पुगेकी हुन्। एरिकाले अब उपाधिका लागि काजाकस्तानकी सोफिया बेरुत्सेभासँग खेल्नेछन्। फाइनल खेल भोलि हुनेछ। यसअघि टर्कीमा भएको कराते वान प्रिमियर लिगमा पनि एरिकाले फाइनलमा सोफियासँग खेलेकी थिइन्। त्यसबेला एरिका पराजित भएकी थिइन्। क्वार्टर फाइनलमा एरिकाले स्लोभाकियाकी मारिया जबरेत जालाई 8-0 ले पराजित गरेकी थिइन्। त्यसअघि समूह चरणमा एरिकाले लगातार 3 खेल जितेकी थिइन्। मोन्टेनेग्रोकी जोमानाडाम जानोभिचलाई 2-0 ले पराजित गर्दा दोस्रो खेलमा डब्लुकेएफकी मारिया मालाखाभालाई सेन्युको आधारमा पराजित गरिन्। मारियासँग 1-1 को बराबरीपछि एरिका सेन्सुको आधारमा विजयी भएकी थिइन्। तेस्रो खेलमा जर्मनीकी जोहाना कानिरलाई 2-1 ले पराजित गरेकी थिइन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
जनताको सङ्घर्षबाट प्राप्त अधिकारमाथि छेडखानी गरे प्रतिवाद गर्ने नेकपाका संयोजक दाहालको चेतावनी, संविधानमाथिको छेडखानी सह्य नहुने स्पष्ट।
एमालेमा नेतृत्व परिवर्तनको बहस तीव्र, विशेष महाधिवेशनको मागसहित हस्ताक्षर अभियान जारी। नेतृत्व परिवर्तन नभए अझै साख गिर्ने नेताहरूको दावी।
पेट्रोलियम पदार्थको मूल्य बढेसँगै दैनिक उपभोग्य वस्तुको मूल्य अनियन्त्रित बन्दै हुँदा खाने वर्गलाई ध्यानमा राखेर कदम चाल्न सरकारलाई सर्वसाधारणको सुझाव।
अमेरिका र इरानबीच इस्लामाबादमा आज उच्चस्तरीय वार्ता। दुवै देशका प्रतिनिधिमण्डल पाकिस्तानमा मध्यपूर्वको शान्ति स्थापनामा कोसेढुङ्गा बन्नेमा विश्व समुदाय विश्वस्त।
र एरिका गुरुङ चीनमा जारी कराते वान प्रिमियर लिगको फाइनलमा सेमिफाइनलमा इटलीकी फेरा कुट्टिक्ले 8-3 ले पराजित, उपाधि भिडन्त भोलि।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।